नेपालको अहिलेको संवेदनशील परिस्थितिमा विशेष गरी जेनजी आन्दोलनपछि युवाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। आन्दोलनले पुरानो राजनीतिक प्रणाली र अन्यायपूर्ण व्यवहार विरुद्ध गहिरो सन्देश दिएको छ, तर अब यो आन्दोलनले भावनात्मक ऊर्जाभन्दा बढी रणनीतिक परिपक्वता देखाउन जरुरी छ। पहिलो कुरा, संयम र अहिंसात्मक बाटो नै सबैभन्दा बुद्धिमान विकल्प हो। इतिहासले देखाएको छ, परिवर्तनको आन्दोलन हिंसाबाट होइन, सङ्गठित विचार र अनुशासनयुक्त प्रतिरोधबाट स्थायी बन्ने गर्छ। युवाहरूले आक्रोशलाई आत्मसंयममा रूपान्तरण गर्न सके भने नै आन्दोलनको नैतिक शक्ति बलियो रहन्छ। हिंसात्मक व्यवहारले आन्दोलनको वैधता कमजोर पार्छ, जसले पुरानै प्रणालीलाई पुनः बलियो बनाइदिन्छ। दोस्रो, सूचनामा आधारित आन्दोलन गर्नुपर्छ। हल्ला, प्रचार वा असत्य सूचनाले आन्दोलनको दिशा बिगार्न सक्छ। त्यसैले युवाहरूले अध्ययन, तथ्य जाँच र ठोस तथ्याङ्कमा आधारित माग राख्नुपर्छ। जब मागहरू तर्कसङ्गत र प्रमाणसहित प्रस्तुत हुन्छन्, तब सरकार र समाज दुवैलाई नजरअन्दाज गर्न गाह्रो हुन्छ। तेस्रो, संवादमा सामेल हुने साहस राख्नुपर्छ। विरोध मात्रै होइन, समाधान खोज्ने प्रक्रिया पनि आन्दोलनको हिस्सा हुनुपर्छ। वार्तामा सहभागी हुँदा भावनात्मक भाषाभन्दा व्यवहारिक प्रस्तावहरू राख्ने अभ्यास गर्नुपर्छ। यसले आन्दोलनलाई विनाशको बाटो होइन, परिवर्तनको बाटोमा पुर्याउँछ। चौथो, आन्तरिक एकता र अनुशासन अत्यन्त जरुरी छ। आन्दोलनमा धेरै आवाज र धारहरू छन्। यी सबैलाई साझा उद्देश्यतर्फ केन्द्रित राख्न सङ्गठनात्मक संयमता चाहिन्छ। व्यक्तिगत लाभ, प्रचार वा नेतागिरीभन्दा साझा लक्ष्य, न्याय, पारदर्शिता र रोजगारी माथि राख्नुपर्छ। पाँचौँ, सकारात्मक सन्देश र सृजनशीलता प्रयोग गर्नुपर्छ। सडक आन्दोलनका अतिरिक्त कला, डिजिटल क्याम्पेन, अनुसन्धान र सामुदायिक अभियान मार्फत सन्देश फैलाउन सकिन्छ। परिवर्तनका लागि सृजनशील ऊर्जा र नवीन सोच सबैभन्दा बलियो हतियार हो। अन्त्यमा, युवा आन्दोलनको उद्देश्य पुराना पुस्ता नष्ट गर्ने होइन, नयाँ सोच ल्याउने हो। पुरानो प्रणालीलाई दोष दिनु सजिलो छ, तर नयाँ विकल्प निर्माण गर्न संयम, समय र जिम्मेवारी चाहिन्छ। त्यसैले जेनजी पुस्ताले अब बुद्धिमत्तापूर्वक सोच्दै हामीले के बिगार्न खोज्दैछौँ भन्दा बढी हामीले के निर्माण गर्न खोज्दैछौँ भन्ने दिशामा ऊर्जा लगाउनुपर्छ। संक्षेपमा, संयमता, तथ्य, एकता र सृजनशीलता नै अहिलेको आन्दोलनको सबैभन्दा ठुलो शक्ति हो। यही बाटोले देशलाई पुनः शान्त र स्थायी परिवर्तनतर्फ डोर्याउन सक्छ।